हाम्रो यहाँ सुर सुधा हुनुहुन्छ सुरेन्द्रजी, उहाँसँग चाहिँ नि मलाई असाध्यै गर्न मन थियो म्युजिक, एउटा भजन जस्तो गर्ने भनेर 3 वर्षदेखि उहाँको पछि थिएँ होइन, बल्ल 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 उहाँले चाहिँ नि ल ल गरौँ भनेर।
होइन होइन,
अनि कसरी गर्ने भन्दा महामृत्युञ्जय, किनभने अहिले धेरै जस्तो कि हाम्रो भुइँचालो गयो, कोरोना भाइरस आयो, अनेक थरीको हामीले प्रब्लम्सहरू हेल्थको र अनटाइमली डेथहरू भइरहेको, त्यसले हामीले चाहिँ नि प्रे गर्नेको लागि हामीले गरेको हो। अब दाइ तपाईँ पनि भनिदिनुहोस्।
वेल, के भन्ने पतै नै। मनिषा, सबभन्दा पहिला मैले अघि बोल्न चाहन्छु, पाइरहेको थिएँ, दौडिरहेको थिएँ, तर मनिषाजीले हाम्रो सुर सुधासँग काम गर्न इच्छा राख्नुभयो, त्यही हाम्रो लागि धेरै अनरको कुरा हो।
ए हो, मलाई पठाइछु नि त,
र हामी जस्तो सानो भनौँ न, यो रिजनल ब्यान्डसँग उहाँ जस्तो मेगा स्टार उहाँले ल तपाईँसँग म काम गर्छु भन्नु नै मेरो लागि
ए हजुर, अनलाइन ए होइन, यो देखाउने 1% त
रिजनल ब्यान्ड भन्न मिल्दैन दाइ, मैले त काटेँ तपाईँको कुरा। उहाँ यस्तो मिठो, यस्तो एकदमै ट्यालेन्टेड आर्टिस्ट हो, उहाँको पुरा ग्रुप उहाँहरू, र त्योमा मैले पार्टिसिपेट गर्नलाई it's my honour. मलाई भजन र फ्युजन म्युजिक चाहिँ नि गर्न मन थियो, त्यो लकिली उहाँहरूको स्टाइलसँग मिल्यो र राम्रो भयो।
एक्चुअली मैले जब यो मन्त्र कम्पोज गर्न सुरु गरेँ, मलाई मेरो बिगेस्ट च्यालेन्ज के थियो भने मनिषा कोइराला ब्रान्ड थियो र त्यो स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने थियो। अनि त्यो ठुलो च्यालेन्ज थियो मेरो लागि, होइन? तर अनि उहाँको जुन भोइसको स्केल त्यो चेक गरेर अनि त्यही लेभलमा मैले कम्पोज गरेँ। म सबै मिडियालाई म एउटा कुरा भन्न चाहन्छु कि she is a very good singer. मनिषाजी राम्रोसँग गाउन सक्नुहुन्छ। यदि गाउन नसक्ने हो भने यो गाना यसरी रेकर्ड हुँदै हुँदैन थियो।
I think she's very talented. She's very beautiful. My mother is her fan, not mine.
तपाईँ चाहिँ friend, तपाईँ friend.
And I also salute her for her courage, her this thing, and she's an example. So I think I admire her a lot. मैले चाहिँ नि honestly speaking धेरै सिनेमाहरू हेरेको छैन र एक्चुली म आफ्नै सिनेमा पनि हेर्दिनँ।
वाह।
यो मैले नभन्ने कुरा तपाईँले सोधिहाल्नुभयो, तर अनेस्टली चाहिँ नि म धेरै कमै सिनेमा हेर्छु। मलाई अफरहरू अहिले पनि आइरहेछ र म सायद लिन्छु होला पनि, तर अब के हुन्छ भने म 50 वर्ष पुगेँ र मेरो 90+ सिनेमाहरू भइसकेको छ। अब म चाहिँ एउटा सेमी रिटायर्ड लाइफ र मेरो मन चाहिँ नि क्रिएटिभिटीमा लाग्छ होइन, जस्तो सिङ्गिङ पनि एउटा राम्रो म गर्नु चाहन्छु, अरू अरू मेरो इन्ट्रेस्टहरू पनि छ र सो सायद सिनेमा पनि गरौँला, अरू अरू कुराहरूलाई पनि म मेहनत गर्छु भन्ने लाग्छ।